हामीले सातवटै प्रदेशमा 2021 र 22मा प्रदेश सरकारसँग सहकार्य गर्दै डिजिटल संवाद प्रदेश संस्करणहरू पनि सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले प्रदेशको डिजिटल अवस्था कस्तो छ भनेर डिजिटल परिदृश्य प्रकाशनहरू पनि गऱ्यौँ। यही डायलगको सिलसिलामा छौँ हामी। त्यसपछि हामीले डिजिटल नेपाल कन्क्लेभ आयोजना सुरु गऱ्यौँ र चौथो संस्करणको पनि डिजिटल नेपाल कन्क्लेभ सम्पन्न गरिसकेका छौँ गत भदौ महिनामा। र हामीले अहिले चुनाव आइरहेको छ, एकदमै नजिक छ, फागुन 21 गतेको लागि एकदमै बहुप्रतीक्षित चुनाव भनौँ। अहिले धेरै किसिमले यसलाई महत्त्वपूर्ण रूपमा हेरिरहेका छौँ र यसले परिवर्तनको आशा बोकेर आएको कुरा पनि हामीले त्यसको अनुभव गरिरहेका छौँ। त्यसलाई लक्षित गरेर हामीले अलिकति फरक किसिमले एउटा डायलग सुरुवात गर्दैछौँ, डिजिटल लिडरसिप डायलग। यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। हाम्रो यस कार्यक्रममा विभिन्न राजनीतिक दलबाट उहाँहरूको सहभागिता हुनेछ। उहाँहरू केही समयपछि लगभग 2 बजेको एराउन्डमा आइपुग्नुहुने हामीले जानकारी प्राप्त छ। त्योभन्दा अगाडि हामीसँग विभिन्न IT सेक्टरका, इन्डस्ट्रीका र विभिन्न सेक्टरबाट एक्सपर्ट विज्ञहरू, सरोकारवालाहरू यहाँ उपस्थित हुनुभएका छ। सम्पूर्णलाई म हार्दिक स्वागत गर्छु। हाम्रो आइसिटी फाउन्डेसनका एडभाइजरहरू, प्याट्रनहरू आनन्दराज खनाल सर, प्रोफेसर डाक्टर सुवर्ण शाक्य लगायत सरहरू हुनुहुन्छ। हामीसँग प्रेजेन्टरको रूपमा मनोहर भट्टराई सर पनि आउँदै हुनुहुन्छ र अन्य विशिष्ट विज्ञ व्यक्तिहरू मैले देखिरहेको छु। यहाँ एकाडेमिक सेक्टरबाट एकाडेमिक प्रोफेसनलहरू हुनुहुन्छ, यसै गरी स्टार्टअपहरू हुनुहुन्छ, टेक सेक्टरमा काम गरिरहनुभएका स्टार्टअपहरू हामीले देखिरहेका छौँ। यसै गरी विभिन्न इन्डस्ट्रीमा अन्टरप्रेनरहरू, अरू सेक्टरमा पनि इन्भल्भ हुनुभएका व्यक्तिहरू हुनुहुन्छ र सम्पूर्णलाई म हार्दिक स्वागत गर्छु। आजको कार्यक्रम खासै धेरै औपचारिक छैन। हामी यहाँ प्रमुख अतिथि, अतिथि भनेर भाषणहरू गराउँदैनौँ र कार्यक्रमलाई हामीले छलफललाई बढी फोकस गर्छौँ र अलिकति राउन्ड टेबल डिस्कसन, छलफल अगाडि बढाउने प्रयास गर्छौँ। त्यसबाट हजुरले दिनुभएका महत्त्वपूर्ण सुझावहरू आएका सुझावहरू चाहिँ हामी राजनीतिक दलहरूलाई पठाएर आउँदो चुनावको जुन घोषणापत्र बन्दैछ त्यसमा चाहिँ डिजिटल एजेन्डा, डिजिटल रूपान्तरणको एजेन्डालाई प्राथमिकता राख्नु पर्यो भन्ने किसिमले हामीले यो कार्यक्रम गरिरहेका हौँ। यसमा हामी लाग्नेछौँ र आज हामीले विभिन्न किसिमले छलफल यहाँ विभिन्न ग्रुप बनाएर पनि गर्नेछौँ। यसको लागि हाम्रो साथीहरू सञ्जय पौडेल, रेशम भण्डारी, रचना र कृष्णले यहाँ कोअर्डिनेट गर्नुहुनेछ र त्यो छलफलबाट आएका महत्त्वपूर्ण सुझावहरूमा हाम्रा राजनीतिक दलका यहाँ आज उपस्थित हुनुहुने व्यक्तिहरूसँग पनि छलफल गर्नेछौँ, उहाँको प्रतिबद्धता पनि सुन्नेछौँ र हाम्रा विज्ञ मनोहर भट्टराईले प्रस्तुत गरेको कुराहरू पनि सुनेर हामी राजनीतिक दल, सबै राजनीतिक दललाई चाहिँ डिजिटलका एजेन्डाहरू यस्तो हुनुपर्छ भन्ने विषयमा तपाईँहरूले दिएका सुझावहरू प्रेषित गरेर आउँदो चुनाव चाहिँ डिजिटल प्रविधिको प्राथमिकता परोस् भन्ने हाम्रो चाहना हो। जो पार्टी भोलि सरकारमा बने पनि डिजिटल एजेन्डा प्राथमिकता पर्नु पर्यो। हामी कुनै पनि पार्टीगत रूपमा बहस गरिरहेका छैनौँ, कुनै पार्टीलाई फेभर गरिरहेका छैनौँ। हाम्रो उद्देश्य नै डिजिटल एजेन्डा हो, डिजिटल रूपान्तरणको एजेन्डा हो, डिजिटल नेपालको एजेन्डा हो। यो कुरालाई हामी विगत लामो समयदेखि छलफल र विभिन्न किसिमले कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। हामीले स्टार्टअप इनोभेसन प्रवर्धन गर्नलाई विगत 10 वर्षदेखि आइसिटी अवार्ड कार्यक्रम गरिरहेका छौँ र हामीले 15 वर्ष अगाडि नेपालमा आइटीको म्यागजिन सुरु गरेर हामीले यो यात्रा सुरु गरेका थियौँ। त्यो यात्रा अहिले पनि निरन्तर छ, त्यही क्रममा छौँ। अहिले सबभन्दा ठुलो कुरा चाहिँ राजनीतिक दलले नै यो लिडरसिपको रूपमा अर्थात् आइटीलाई अर्थात् डिजिटललाई पहिलो प्राथमिकता राख्यो भने मात्रै रूपान्तरण सम्भव छ भन्ने लागेर नै हामीले राजनीतिक दल र सरकारसँग बारम्बार छलफल र यस्ता कार्यक्रम पनि आयोजना गरिरहेका छौँ। त्यसले गर्दा लाग्छ अब आउने चुनावमा पनि प्रविधिले प्राथमिकता पाउँछ, यसको बजेटदेखि लिएर यसका महत्त्वपूर्ण योजनाहरू प्राथमिकता पर्छन् र आउने सरकारले यसलाई अत्यन्तै महत्त्वपूर्ण प्राथमिकता साथ अगाडि बढाउन सक्यो भने डिजिटल नेपाल, डिजिटल रूपान्तरणसँगै हाम्रो नेपालको समृद्धि सम्भव छ जस्तो लाग्छ। म यही कुरा राख्दै सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।